नगर्ने है। कलेक्सनजीले कतिले प्रश्न गर्नु, कलेक्सनजीले के हाम्रो लक्ष्मी कलेक्सनजी हुनुहुन्छ, उहाँले चाहिँ मेरो नाम लाइभमा जिस्काउँछ अरे, मलाई के के निचे देखाएर बोल्छ अरे, मेरो नाम लिँदैन अरे, नत्र भने म त लास कुदाउँछु भन्नुभएको छ उहाँले। त्यही भएर छोडा यार, त्यही भएर उसको नाम नलिने गाइस ल है। ल आज बुस्नु जम्मा गर्ने हो भनेको यसो गेम सेम खेलौँ भनेको खै को छ आज खेल्ने यस्तो कोही पनि छैन यार। साथीहरू यसो विदेशी बोलाउँ न है साथीहरू, को छ? हाम्रो जुलियाना छ हामीसँग साथीहरू, गाइस हाम्रो जुलियाना हामीसँग छ भन्नुहोस् त। मुना छ है, मुनासँग म सोध्छु ल, मुनासँग म सरी भन्छु यार, मुनासँग सरी भन्छु कि, मुनासँग सरी भन्छु ल गाइस, मुनासँग सरी भन्छु। मुने
अनि भन्नुपर्छ नि दाजु, होइन मलाई नराम्रो लाग्यो क्या, होइन सरी क्या दाजु।
सरी यार नरिसाउ ल मुना, यस्तो क्या सुन न मुना, बात केही छैन, ठिक छ बहिनी यार। यस्तो कि आज उहाँले 6 महिनापछि फोन गर्नुभएको थियो, अनि मैले उहाँलाई अलिकति एकदमै नराम्रो तरिकाले अलिक भनेर के उहाँलाई, अनि जसले गर्दा चाहिँ उसलाई डिस फिल भयो अरे, अनि त्यही भएर बहिनी मैले उहाँको
ए अँ ल म चाहिँ सरी क्या दाजु, ल म सरी, किनकि मलाई थाहै भएन।
केही छ, ठिक छ क्या बहिनी, ठिक छ बहिनी, तर अब चाहिँ छोडा कि अरूको नाम नल यार बहिनी यार। अनि ऊ गर्दै गर्दा चाहिँ त्यो मेरो उसको नाम यहाँ लियो भने चाहिँ उसले मेरो लास कुदाउने अरे क्या।
ल ल
फोनमा आज फोन गर्नुभएको थियो, त्यही भएर अब मैले 81 बहिनी यार, जब जसले मेरो नाम नले भनेको छ भने उसलाई किन लिने, त्यही भएर म 81 म झेउलाएर म मुढा भएर म त्यो लाइभ काटेँ क्या, माफ गर ल।
होइन अँ मैले बुझेँ, तर मलाई चाहिँ नराम्रो लाग्यो नि त नि, झ्याप्प कस्तो नराम्रो लाग्यो तपाईँलाई, त्यस्तो परेछ नि त, मलाई थाहै थिएन। अनि मलाई चाहिँ नराम्रो लाग्यो क्या। अब त्यो किन भन्नुभयो त्यो पनि थाहा भएन, त्यसरी नभन्नु भएको हुन्थ्यो होइन। अब ठिक छ, केही भएन, छर्दिनँ। अब मलाई चाहिँ म अब भयो सरी साथीहरू होइन, अब दाजुलाई त्यस्तो भएर रहेछ। यहाँ सबैजना ए कमेन्टमा के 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 कुदाउनु भएको थियो, त्यो भित्री कुरा नबुझिकन बोल्नु हुँदैन क्या, त्यस्तो भएर रहेछ। मलाई चाहिँ ला मैले किन भने भनेर कस्तो नराम्रो फिल भयो क्या कसम।
होइन मैले चाहिँ उहाँलाई नराम्रो तरिकाले उ गरेर कि हेपेर भनेर क्या।
होइन होइन, यस्तो हो, सिधै भन्नुपर्दा होइन, रोबिन दाजु चाहिँ रमाइलोको लागि चाहिँ अब हामीले त अक्षतालाई पनि हेर्नु त छाउवाली भनेर उसकै अगाडि कति भनिन्छ त त्यो ब्याटलमा। टिकटकमा रमाइलो गर्ने नै त्यसरी नै हो, हो कि होइन भन्नु न, हो कि होइन भन्नु न। टिकटकमा रमाइलो हो त्यो, त्यसलाई चाहिँ रमाइलोकै रूपमा लिनु पर्यो, कसैले पनि मन दुखाउनु भएन त्यसलाई चाहिँ, होइन त?
ल भएन बहिनी, नरिसाउ ल, म लाइभ अलिकति उ भएर लाइभ काटेँ क्या, नरिसाउ।
ए होइन के, म चाहिँ सरी, मैले त्यो भने, मलाई सरी, मलाई थाहा थिएन,
केही छैन बहिनी यार, तिमीलाई के थाहा छ नि यार बहिनी यार।
अझ नै के थाहा थिएन म, I'm extremely sorry दाजु। ल एउटा गेम खेल्नु अनि जानु, ल मुड फ्रेस गर्नु। सरी भयो छन्नु, अब सकियो त्यो टपिक, अब हाम्रो कुरा हुँदैन, भयो टपिक क्लोज।
अनि कता कता के छ बहिनी? आज पनि म पोखरा गएको थिएँ,
हो र, खबरै गर्नु भएन हौ दाजु।
हिजो म भुर्जुङ खोला गएको थिएँ बहिनी, परिवार म घरमा पाहुना आउनुभएको थियो उहाँ, अनि म टक्क गाडी लिएर गएको हेर एकतर्फी बाटो रहेछ है,
ए हो र, अँ ध्वस्तै छ नि, अनि पानी परेर अहिले त।
झम झम पानी परेर हेर बहिनी, आमामामा श्रीमतीले पुरा गोगलमा लगेर गोगलमा देखिरहेको थियो कि म्यापमा होइन, पुरा श्रीमतीले यहाँबाट गएको बाटो भनेर पुरा उहाँ पाहाड टुप्पा पुऱ्याइदिएर गाडी यार, हो के त्यस्तो तनाव बहिनी, तल खाल्टो छ, उहाँ भिड छ, श्रीमतीले गोगलको भरमा के म्यापको भरमा
अँ ए एउटा एक ठाउँमा झुक्किन्छ, नत्र सिधै छ त त्यो बाटो त, एक ठाउँमा चाहिँ तल र माथि जाने बाटो छ।
सिधै।
माछा खाने ठाउँमा जानु भएको होइन भुर्जुङ खोला उता?
अँ
हो अत नि क्या त्यहीँ। अनि बाटो ध्वस्तै छ त दाजु, गाडी गयो ध्वस्तै छ, त्यहाँ त जाम नै हुन्छ।
होइन कता जान्छ हौ होइन, कता कता बस जान्छ अनि हामी के हो यार,
होइन क्या, पहिरो गएर जाम भएर बस्छ क्या यो टाइममा चाहिँ।
हिजो भएन यार, हिँडिहाल्यौँ पनि, बिचमा बाटोमा पानी पर्थ्यो, अब फर्किने पनि भएन हेर, पाहुना आएको भुर्जुङ खोला गयो हिजो, अनि टक्क लाएर अनि त कहाँ रे इको भिलेज,
अँ ए अँ
इको भिलेज पनि गइयो, रमाइलो भयो। अनि उहाँको मान्छेले कतिले मलाई चिन्नु भएको रहेछ, फोटो खिचाए त्यहाँको स्टाफहरूले, रमाइलो भयो।
अँ
त्यहाँ पोखरादेखि लगभग 1.5 घन्टा मात्रै छ है, डेढ घन्टा थियो, लामो चढ्दै क्या गएको तिमी कहिले?
अँ चलाइमा भर पर्छ,
फेरि हेपे
अनुहारै त्यस्तै परेछ सामान्य।
होइन कि यार, श्रीमतीले गुगलको म्यापको भरमा लिएर गएको गाडी यहाँबाट जान्छ बाटो, म कन्फ्युज थिएँ कि 5 वर्षपछि बल्ल गएँ कि, अन्त कहाँ रहेछ गएको त पुरा एकैछिन त पुरा टपमा पुगेपछि त श्रीमती यो बाटो होइन यहाँ यता जाँदा भन्छ, घुमाउन हतार मलाई गाह्रो, यस्तो थियो यार बहिनी यार, तल पुरा खाल्टो छाङ्गा यार, बुझ्नु होला।
ए अँ आया
रमाइलो भयो, त्यहाँको ट्रट माछा खाएर आइयो, फ्यामिलीसँग बस्यो घुम्यो।
जिन्दगी के छ होइन बहिनी?
माछा खाए, माछा खाएर माछा जस्तै भयो।
कहिले हो कि फेरि मुनासँग भेट्नु नि अब?
कहिले हो, कहिले हो? अनि हिजो त पानी परेको थियो त, अनि त्यस्तो पानीमा जानु भयो?
वर्ल्ड कप हेर्न गएन? वर्ल्ड कप हेर्न गएनौ?
हेरिन। ए त्यो के हो कसो हो, किन बल पछाडि कुदेको हो, केही बुझ्दिनँ, के को हेर्ने हो मैले त्यो। त बलको पछाडि सबै हान्था पर्छ।
हाम्रो गाउँमा एकजना केटी, सुन्न, हाम्रो गाउँमा एकजना आइमे थियो क्या, एकजना हाम्रो गाउँसँगै हुर्केको बहिनी थियो, सिस्टर थियो।
ए अँ।
अन्त फाइनलको दिनमा बल खेलेको हेर्न गएको, फाइनल थियो कि है।
अँ।
आज त फाइनल भन्यो, बल खेले नै अरे। आज त फाइनल भन्यो, बल खेले नै अरे। कस्तो हाँसो लाएर बहिनी यार।
ए कहिले हो यता आउने? ल यसो टिकटक बनाउनु पर्छ, आउँदा खबर गर्नु।
म भोलि पनि जान्छु, भोलि पनि जान्छु,
भोलि कुन डे हो? तपाईँ त आएपछि भन्नुहुन्छ क्या, मुने कहाँ हो, यहाँ फर्काउ, यहाँ ब्याटल सुन्ने हाम्रो फ्यान भेटियो भन्नुहुन्छ यार।
म भोलि पनि जाने हो, गइरहन्छु बहिनी। आज पनि गएर आएको।
ल एउटा कुरा चाहिँ मेन्सन गरिदिइहाल्छु ल, जसले पनि रोबिन खड्का भनेर नराम्रो भन्नुहुन्छ, मलाई चाहिँ यो मान्छेले चाहिँ है बहिनी मान्नुहुन्छ अनि फोन गरेर राम्रो सुझाव दिनुहुन्छ क्या, तिमी पनिसमेन्ट म्याच नखेल, नाचगान गरेछ यार, त्यसमै कन्टिन्यू गर भनेर होइन। राम्रो मान्छेलाई राम्रै भन्नुहुन्छ। अब कतिले आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, कसैले उसलाई गलत मान्छ भन्दैमा ऊ गलत भन्ने चाहिँ हुँदैन होइन साथीहरू। अब सबैले आफ्नो आफ्नो हेर्ने नजर हुन्छ होइन। अब गलत भन्यो भनेर उसलाई पनि गलत चाहिँ नभनौँ, तर मलाई चाहिँ पर्सनल्ली बहिनी भनेर होइन सुझाव दिनुहुन्छ क्या, के भन्छ अरे पनिसमेन्ट म्याच नखेल, नाचगान गर यार तिमी, त्यो खराब मान्छे भए त उसलाई के मतलब हुन्थ्यो र, म जेसुकै गरौँ, ऊ न हाम्रो केही नाता छ न बातिरको न आमातिरको होइन, टिकटकमै भेटेको हो नि त।
हो नि,
त्यही भएर कसैले पनि नराम्रो चाहिँ नभनिदिनु है। रमाइलो गर्न आउनु भएको हो, रमाइलो गर्नुहुन्छ, रमाइलो गर्ने क्रममा कहिले कहिले कसैको मन दुख्न सक्यो होइन, त्यो चाहिँ इन्टेन्सनल्ली गरेको चाहिँ होइन, त्यसरी बुझौँ, मन दुखाउनु भएन, टिकटकमा रमाइलो गर्न आउनु भएको हो, त्यसरी चाहिँ बुझिदिनु पर्यो है साथीहरू ल। त्यसरी त्यसलाई त्यसो रमाइलो गरेको हो रोबिनले भनेर बुझिदिनु पर्यो क्या।
मैले तिमीलाई पैसा दिएको नि, मेरो तारिफ गरेँ आज त नि।
फेरिमा यत्रो तारिफ गरे यार साथीहरू यार, छ्या।
मुनै बहिनी भोलि जाऊँ फिल्म हेर्न यता सिटी भनेर क्या।
दाजुभाइसँग को फिल्म हेर्न जान्छ हौ दाजु यार?
सुन न, सुन न बहिनी, अस्ति एउटा त welcome to जङ्गल भन्ने फिल्म हेर्न गएको थिएँ।
ए अँ,
घरमा बस्दा वाक्क फिल्म गएको, आमा यस्तो हेर्न गएको त पुरा बिचको सिट लिएर बसेको त पुरा दुईजना केटाकेटी यस्तो चप्केर फिल्म हेरेर बसिरहेको, पपकर्न खाँदै, म त एक्लै यस्तो डाहाले मर्नु भयो नि, तनाव डिप्रेसन।
एक्लै गएकै हो? एक्लै हो?
ए बहिनी कोही छैन मसँग जाने, एक्लै हो।
कसम भन्ने?
ए छैन यार, मसँग अरूको लागि टाइम छैन, कसले लान्छ हामीलाई, एक्लै बहिनी। ल मुने खुसी लाग्यो, नाइस टु मिट यार है, बोल्दै ल भाइ।
ल ल ल ल ल, भोलि आउने बेलामा यसो।